नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपालका सरकारी विद्यालयहरूप्रति आम अभिभावकको विश्वास उठिसकेको छ। बाध्यतामा परेर, आर्थिक अवस्थाले नभ्याएर, विकल्प नभएर मात्रै धेरै अभिभावकहरू आफ्ना बालबालिकालाई सरकारी विद्यालय पठाउँछन्। यसो भन्दैमा सबै सरकारी विद्यालयहरू एउटै ड्याङका छन् भन्न सकिन्न। अर्कोतिर निजी विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षा नै प्राप्त हुन्छ, बाल बालिकाका लागि निजी विद्यालय नै ठिक हुन्छ भन्न पनि सकिने अवस्था छैन। सम्भवतः सबैभन्दा धेरै निजी विद्यालय काठमाडौँमै छन्। काठमाडौँका निजी विद्यालयभित्रको करतुत बेला बेलामा बाहिर आउँछ। यसपटक काठमाडौँको धुम्बाराही स्थित लुम्बिनी बिगिनर्स एकाडेमीले बालबालिकालाई कसरी यातना दिँदो रहेछ भन्ने पर्दाफास भएको छ। निजी स्कुल हुन् कि यातना गृह, यो हेर्नुहोस्। नेपालका सरकारी विद्यालयहरूप्रति धेरैको आशा र अपेक्षा क्रमशः घट्दै गएको छ। हैसियत अनुसार धेरैजसो अभिभावकहरू आफ्ना बालबालिकालाई निजी विद्यालयमा पढाउन चाहन्छन्। निजी विद्यालयमा आधुनिक विधिबाट पढाइ हुने, विद्यार्थीले अनुशासित भएर सिक्ने र भविष्यका एक दक्ष, सबल, नैतिकवान नागरिक हुने आशामा आफ्ना बालबालिकाका लागि धेरै अभिभावकले आँखा चिम्लेर पैसा खर्च गर्छन्। निजी विद्यालयहरूले विशेष गरी प्रवेशिका परीक्षामा विद्यार्थी उत्तीर्ण प्रतिशतलाई आधार बनाएर आफ्नो विद्यालयको ठूलो विज्ञापन गर्छन्। यो व्यापार राम्रै फस्टाएको छ। निजी विद्यालयहरूको व्यापार फस्टाएकोमा कुनै शंका छैन, तर यी विद्यालयको डार्क साइड अर्थात् यी संस्थाहरूभित्रको जंगली प्रवृत्ति भने हत्तपत्त सार्वजनिक हुँदैन। धेरैजसो निजी विद्यालयमा कलिला विद्यार्थीहरूलाई चरम यातना दिने गरिन्छ। बेला बेलामा आक्कल झुक्कल विद्यालयले दिएको चरम यातनाको विषय सार्वजनिक पनि हुने गर्छ। अहिले काठमाडौँकै एक विद्यालय जसको नाम हो लुम्बिनी बिगिनर्स एकाडेमी, यो विद्यालयले एक विद्यार्थीलाई यसरी कुटपिट गरेको छ कि मानौ यो कुनै यातना गृह हो। विद्यालय भनेको शान्ति क्षेत्र हो। यस्तो क्षेत्रमा हिंसात्मक कुनै पनि क्रियाकलाप हुनु हुँदैन। बाल अधिकार सुरक्षित गर्नका लागि बाल बालिकालाई राजनीतिमा सहभागी गराउनु पनि हुँदैन भन्ने मान्यता विकसित भइरहेको छ। तर कक्षा 9 मा अध्ययनरत सुदीप दाहालको खुट्टा पिडुलाको हालत हेर्नुहोस् त। सुदीपको तिग्रा पिडुलामा प्लास्टिकको पाइपले यसरी हिर्काइएको छ कि मानव यी विद्यार्थी कुटाई खानकै लागि विद्यालय जाने गर्छन्। विद्यालयमा भयरहित वातावरणमा विद्यार्थीले पढ्न पाउनुपर्ने हो। बाल अधिकार सुरक्षित गर्न नेपालमा अनेक खाले ऐन कानूनहरू तयार भएका छन्, तर देशमा रहेका कानूनको धज्जी उडाउँदै काठमाडौँकै निजी विद्यालयहरूले यसरी कुट्छन् बालबालिकालाई।
त्यो एसेम्ब्लीमा त्यो पिटी भइरहेको थियो, फिजिकल ट्रेनिङ। त्यो प्रिन्सिपल सरले अस्ति कहाँबाट पश्चिमबाट घाम झुल्केर होला सायद पहिलोचोटि पिटी गराउन लाग्नु भयो एसेम्ब्लीमा। अनि त्यो गराउँदाखेरि चाहिँ अब खै पहिलोचोटि गराउनु भयो। अनि त्यसपछि सबलाई अब प्रिन्सिपल सर चाहिँ कस्तो हुनुहुन्छ खै के भयो, अब पहिलो दिनै पर्फेक्ट चाहिन्छ कि क्या सरलाई, अब हामीलाई आएन, अलिकति प्रब्लम पनि भइरहेको थियो, पेट दुखिरहेको थियो अनि ढाड पनि दुखिरहेको थियो। अनि त्यसपछि अब अलिकति निहुरिन नसकेर चाहिँ अब प्रिन्सिपल सरले अलि राम्ररी निहुरी भनेर हान्नुभयो पाइपले दुईचोटि। अनि त्यसपछि अब हानेपछि अब मलाई गर्न मन लागेन। अनि त्यसपछि सर अब म गर्दिनँ भनेको, अनि फेरि हान्नुभएको प्रिन्सिपल सर।
बालबालिका कुटिएको यो पहिलो घटना होइन।
यस्ता घटना दिनहुँ हुन्छन्। हरेक जसो विद्यालयमा बालबालिका कुट्ने गरिन्छ। फरक यति हो, लुम्बिनी बिगिनर्सले डाम बस्ने गरी कुट्यो। अरू विद्यालयहरूले अभिभावकले थाहा नपाउने गरी बालबालिकालाई यातना दिन्छन्। आफ्ना बालबालिकाले विद्यालयमा सर म्याडमले कुटेको कुरा घरमा भनेका छैनन् भन्दैमा तपाई ढुक्क भएर नबस्नुहोस्। तपाईका बालबालिकालाई दिनहुँ विद्यालयमा यातना दिइराखिएको पनि हुन सक्छन्। विद्यालयको कुरा घरमा भन्दा विद्यालयमा अझै यातना सहनुपर्ने डरका कारण बालबालिकाले घरमा भन्दैनन्। उनीहरू विद्यालयका शिक्षकहरूसँग धेरै डराउँछन्, तर आफ्ना अभिभावकसँग उनीहरू डराउँदैनन्। डरकै कारण धेरै जसो बालबालिकाले विद्यालयमा सहनु परेको यातना घरमा आएर बताउँदैनन्। निजी विद्यालयहरूले विद्यार्थीहरूमा डर त्रास देखाएर होस् वा जस्तो सुकै हत्कण्डा अपनाएर पनि नतिजा राम्रो ल्याउने प्रयास गर्छन्। नतिजा राम्रो ल्याउने होडबाजीको शास्ति भने विद्यार्थीले बेहोर्नुपर्छ। हामी मध्ये धेरै छौँ होला जो आफ्ना बालबालिकालाई विद्यालय पठाएर उनीहरूको सुरक्षाबारे ढुक्क भएर बस्छौँ। बिट्टो बिट्टो पैसा विद्यालयमा बुझाएको छ भन्दैमा ढुक्कसँग बस्ने अवस्था रहेनछ। बालबालिकाले विद्यालयमा यातना पाइरहेको पनि हुन सक्छन्। विद्यालयका प्रिन्सिपल र शिक्षकहरूको डर र आतंकका कारण तपाईसँग पीडा अभिव्यक्त गर्न नसकेका पनि हुन सक्छन् उनीहरूले। यसकारण यस्ता विषयमा अभिभावक आफै चलाख हुनु आवश्यक छ, किनभने यो देशमा यस्ता विषयमा वास्ता गर्ने फुर्सद हाम्रो सरकारलाई छैन। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी विद्यालयमा हुने यातनाबारे चर्चा गरिरहेका छौँ। लुम्बिनी बिगिनर्स जस्ता धेरै विद्यालय काठमाडौँमा होलान्, सुरेश यादव जस्ता प्रिन्सिपल पनि धेरै होलान्। त्यस्ता विद्यालय र प्रिन्सिपलको पहिचान अभिभावकहरू आफैले गर्नुपर्छ। आफ्ना बालबालिकाको हित र सुरक्षाबारे अभिभावकहरू आफै जागरुक हुनुपर्छ, किनभने यो देशमा त बलात्कार जस्तो जघन्य अपराधमा पनि मिलापत्र हुने गर्छ। यो हेर्नुहोस्। काठमाडौँ धुम्बाराही स्थित लुम्बिनी बिगिनर्स स्कुलका प्रिन्सिपलले 9 कक्षामा अध्ययनरत छात्र सुदीप दाहाललाई कुटेको स्वीकार पनि गरेका छन्। सुदीपलाई यस्तो हालत बनाउने गरी कुट्ने व्यक्ति अरू कोही नभएर लुम्बिनी बिगिनर्स एकाडेमीका प्रिन्सिपल सुरेश यादव हुन्। उनले गत आइतबार स्कुलमै पिटी गराउने क्रममा सुदीपलाई कुटेका हुन्। प्रिन्सिपल यादवले कुट्न नहुने भए पनि आफूले कुटेको स्वीकार गरेका छन्। पटक पटक फिजिकल ट्रेनिङ गर्न भन्दा पनि अटेरी गरेका कारण आफूले कुटेको प्रिन्सिपल यादवले जानकारी दिए। आफूले रिसको झोकमा कुटेर गल्ती गरेको स्वीकार पनि गरेका छन्। गल्ती स्वीकार गर्नु त स्वाभाविक हो, तर त्यो भन्दा महत्त्वपूर्ण कुरा के छ भने प्रिन्सिपल यादवले यो गल्ती ढाकछोप गर्न सुदीपका बाबु घनहरि दाहालसँग मिलापत्र गरिसकेको बताए।
यो नहुने मेथड जुन गयो नि त्यो गलत हो भन्ने त्यो कुरा चाहिँ हामीले गार्जनसँग एक्सेप्ट गर्यौँ। गार्जनले पनि कहिले पनि पहिला यस्तो नभइराखेको सरसँग, त्यसमा पनि प्रिन्सिपल सरले यति माया गरेर पढाइराखेको, मेरो बच्चालाई प्रिन्सिपल सरले झन् स्कुलमा सहुलियत दिइराखेको, हरेक एक्टिभिटिजमा अगाडि लगाइराखेको हुनुहुन्थ्यो। तर यो कसरी भयो, म पनि हामी पनि आश्चर्यचकित छौँ भनेर सरले पनि स्वीकार्नु भएको छ। तर यो भइसक्यो, भन्न त भयो, पीडा त भयो, बच्चालाई पनि भयो, अभिभावकलाई पनि पीडा भयो। अब यस्तो कुरा नदोहोरिने सरबाट नै आत्मालोचना भइसकेको हुनाले ठिक छ, यसलाई चाहिँ हामीले सहज रूपमा पहिलाकै अवस्थामा बच्चालाई सहज बनाउने, सहज स्कुलमा काम पढ्न सक्ने वातावरण बनाउने, कोअपरेट गर्ने, पहिला जस्तै लभली इन्भाइरोमेन्ट, जसरी पहिला चाहिँ प्रिन्सिपल सरले सबभन्दा बढी माया गरेर बच्चालाई त्यसरी नै माया गरेर लाने भन्ने चाहिँ हाम्रो समझदारी त्यति मात्रै।
स्कुलका प्रधानाध्यापक सुरेश यादवले गत आइतबार सुदीपलाई अमानवीय ढंगले कुटेका थिए। दाहालको परिवारले मिडियामा प्रश्न सोधेको भरमा पिटेको भनेर गलत हल्ला गरेको प्रिन्सिपल यादवको गुनासो छ। उनले अनावश्यक प्रश्न सोधेकै कारण कुटपिट नगरेको स्पष्ट पारे, तर पिटी नगरेका कारण पाइपले हिर्काएको भने स्वीकार गरेका छन्।
प्रिन्सिपल यादवका अनुसार विद्यालय र सुदीपको परिवारबीच कुरा मिलिसकेकोले यो विषय उचालिरहनु पर्ने ठूलो इस्यु होइन। नौमा पढ्ने सुदीप कक्षामा सधैँ प्रथम हुने विद्यार्थी हुन्। लुम्बिनी बिगिनर्स एकाडेमीमा कहिले पनि पिटी गराइनथियो, तर त्यो दिन गराइयो। पिटी गर्ने बेलामा सुदीपले आफूलाई सन्चो नभएर गर्न नसकेको बताएका छन्।
प्रिन्सिपल सर चाहिँ कस्तो हुनुहुन्छ खै के भयो, अब पहिले दिनै पर्फेक्ट चाहिन्छ कि क्या सरलाई, अब हामीलाई आएन, अलिकति प्रब्लम पनि भइरहेको थियो, पेट दुखिरहेको थियो अनि ढाड पनि दुखिरहेको थियो। अनि त्यसपछि अब अलिकति निहुरिन नसकेर चाहिँ अब प्रिन्सिपल सरले अलि राम्ररी निहुरी भनेर हान्नुभयो पाइपले दुईचोटि। अनि त्यसपछि अब हानेपछि अब मलाई गर्न मन लागेन। अनि त्यसपछि सर अब म गर्दिनँ भनेको, अनि फेरि हान्नुभएको प्रिन्सिपल सरले।
विद्यार्थीको दाबी अनुसार प्रिन्सिपल यादव त्यो दिन अरू नै कुनै तनावमा थिए। उनको अवस्था सामान्य थिएन। उनले अरू नै कुनै तनाव वा आक्रोश विद्यार्थीमाथि पोखेको अनुमान गर्न पनि गाह्रो छैन। तर प्रिन्सिपल यादवले त्यो दिन कसरी आफूबाट त्यस्तो कर्म हुन गयो आफैलाई थाहा नभएको बताएका छन्। उनले आफूबाट त्यस्तो नदोहोरिने प्रतिबद्धता पनि जाहेर गरे।
अल्टरनेट मेथडबाट नजानुपर्ने ठाउँमा चाहिँ हाम्रो मिस्टेक भएको हामीले स्वीकारिसक्यौँ। यसलाई बिल्कुलै मैले भने नि नगर्ने विषय नै भइदिएको हुनाले यो चाहिँ हाम्रो मिस्टेक हो। हामीले अल्टरनेट माध्यम जानु पर्थ्यो, काउन्सिलिङ माध्यम जानु पर्थ्यो, गार्जनलाई बोलाएर गर्नु पर्थ्यो, त्यो मिस्टेक भएको हो। यसलाई हामीले एक्सेप्ट गरेर अब उपरान्त हामीले विद्यालय जस्तो बालमैत्री क्षेत्रमा पनि हामीले अब उपरान्त चाहिँ यस्ता गतिविधिहरू कदापि हुन नदिने, नदोहोर्याउने भन्ने प्रतिबद्धता गरेका छौँ।
यो घटनालाई राष्ट्रिय मानवाधिकार आयोगले पनि गम्भीरतापूर्वक लिएको जनाएको छ। बालबालिका कुट्ने अनि अभिभावकसँग मिलापत्र गर्दैमा गरिसकेको अपराधबाट उन्मुक्ति नपाइने मानवाधिकार कर्मीहरूको भनाइ छ।
मिलापत्र गरेका छौँ र अब आगामी दिनमा यस्तो खालको घटनाहरू दोहोरिन दिँदैनौँ भन्ने खालको कुराहरू हामीलाई गर्नुभयो। तर हामीले चाहिँ जब कर्पोरल पनिसमेन्ट भनेको in each and every settings, not only in school, ban भएको अवस्थामा र नेपाल सरकारले पनि अब शारीरिक दण्ड सजायलाई ब्यान गरेको र बाल मैत्री पठन पाठन हुनुपर्छ, बाल मैत्री वातावरण हुनुपर्छ भनेर चाहिँ नीति अवलम्बन गरिसकेको अवस्थामा जुन किसिमको घटनाहरू आयो, गम्भीर प्रकृतिको घटनाहरू हो, यसमा चाहिँ छानबिन हुनुपर्छ। अब मिलापत्र हुँदैमा यो समस्या समाधान हुँदैन भन्ने कुराहरू हामीले उहाँहरूलाई सुझाव दिएको छौँ।
घटनापछि सो विद्यालयको राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन पनि गरिसकेको छ। अधिकार कर्मीहरूको भनाइ अनुसार यो विद्यालयले विद्यालय सञ्चालन गर्दा अपनाउनु पर्ने सामान्य भन्दा सामान्य नियम र अनुशासन पनि पालना गरेको छैन। क्या गजब छ हाम्रो देशमा, अपराध जे गरे पनि मिलापत्र हुने। गाउँघरमा त बोक्सी भनेर कुट्दा पनि हुन्छ, बलात्कार गर्दा पनि पीडित परिवारलाई अलिकति पैसा दिएर मिलापत्र हुन्छ। जहाँ राज्यको उपस्थिति कमजोर हुन्छ त्यहाँ यस खाले मिलापत्र भइहाल्छ। तर काठमाडौँमै पनि जनावरलाई भन्दा निर्ममतापूर्वक कुटपिट गर्दा पनि राज्यको उपस्थिति छैन। औपचारिकता पूरा गर्न मानव अधिकारवादीहरू पुगेका छन्। दर्शकवृन्द, बाँकी राम भरोसे। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।